Guys, welcome back my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम गुड छु। अनि के छ तपाईँहरूको खबर? एकदम सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। र आज म युट्युबमा चाहिँ धेरै समयपछि आइरहन भिडियो हाल्न गइरहेको छु। लगभग 2 महिनाभन्दा पनि समथिङ बढी भइसक्यो जस्तो लागिरहेछ होइन। भिडियो नराखेको कारण चाहिँ यसो हल्का त्यस्तै त्यस्तै प्रब्लम भएर चाहिँ भिडियो राख्न पाएको थिएन। तर अब हल्का स्टार्ट गर्छु फेरि राख्नको लागि भन्ने सोचिरहेको छु गाइज। ओके, नयाँ हुनुहुन्छ भने यति लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु र केही जापानको बारेमा इन्फर्मेसन चाहिन्छ भने पनि कमेन्ट गर्न नबिर्सिनु। त्यसको लागि म आफूले जाने भने पनि म कमेन्टको रिप्लाई गर्छु र यदि थाहा भएन भने आफूभन्दा ठुलो सेन्पाईसँग सोधेर भए पनि हजुरको रिप्लाई दिनेछु। ओके गाइज, अब हेर्दैछौँ हाम्रो यात्रा कस्तो हुन्छ। आज हामी इवाकुनी भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। टुर छ हाम्रो, दुईवटा गाडी छ, यता एउटा यता एउटा होइन। ओके गाइज, कस्तो हुन्छ हेर्दैछौँ। ओके गाइज, अब let's go. हाम्रो यता दाई हुनुहुन्छ, गाडीमा चढ्नु भएको छ।
गाइस, कस्तो भए
के छ दाई, के छ दाई हालखबर?
कस्तो भएर के हो, भ्लग हो क्या?
एकदम ठिकठाक छ, एकदम भलग। ल के छ दाई?
एकदम मेरो पनि भ्लग छ नि यार। मेरो युट्युब सब्सक्राइब गर त यार, तिम्रोबाट यो प्रचार गर्दा त यार।
हो, च्यानल छ, च्यानलको नाम चाहिँ के छ?
मेरो जापान पोस्टकार्ड,
हजुर, जापान
जापान प्रकाश क्या, मलाई प्रकाश मनपर्छ क्या।
प्रकाश। ए
वार्तालाप गर्न अघि हामी गरिरहेको थियौँ नि, लाभ कहाँको सेभेन रोक्ने अगाडिको।
हजुर गाइज, अब हामी गाडीमा बसिसकेको छ होइन।
तिम्रो चाहिँ कुन हो? तिम्रो युट्युब कुन हो?
यो संस्कार भ्लग
के आफ्नो नामबाट भ्लग च्यानल हो?
हजुर,
दामी। ल, अनि कति छ सब्सक्राइब?
कति 572 कि कति त्यस्तै छ अलिअलि दाइ, हल्का फुल्का।
आमामा गम्पति कुरा।
ओके गाइज, अब हामी चाहिँ यहाँबाट जान लागेको छ।
उसलाई पनि देखाइदिनु के हाम्रो के अरे हाम्रो हट भएर पट भएर
भयो, तपाईँ अब काली हुनुहुन्छ, के देखाउनु पऱ्यो? चाहिँ काली दिदी हुनुहुन्छ, अन्जु दिदी, उता भेना पनि हुनुहुन्छ। ब्युटिफुल हट भएर पट भएर भन्दै आजको हिँड्न लाग्नुभयो।
कता हिँडेको जाम भयो?
यता हाम्रो ह्यान्डसम तोर्पे होइन। गाइज, अब हामी चाहिँ यहाँबाट हिँडिसक्यो है। Let's go guys, अब दामी रमाइलो गर्नुपर्छ।
हामी कहाँ जानु लाग्यो?
हामी इवाकुनी जान लागेको, हामी घुम्न दाइसँग आज।
हामी कहाँ जानु लाग्यो? के का लागि जानु लाग्यो? निहोङ्गोमा भन, निहोङ्गोमा। निहोङ्गो कतिको बोल्छौ?
न्याङ्ग आउँदैन दाइ, आउँदैन दाइ, अलिअलि हल्का फुल्का
म त भिडियोमा पुरै निहोङ्गो बोल्ने भएर गाह्रो छ।
हो।
अँ कवाइने
न्याङ्गोमा त म बोल्दैन होइन।
यस्तो भइरहेछ, आफ्नो घटनाहरू सुनाउने होइन।
हजुर, फाइनली गाइज, अब हामी अब कति टाइम लाग्छ यहाँ दाइ?
अब यहाँ त 20 देखि 25 मिनट लाग्छ।
20-25 मिनट चाहिँ हामी पुगिन्छ यो पनि होइन। साकुराहरू फुलिरहेछ जताकतै, जङ्गल नदी पनि साकुरा फुलेर चाहिँ राम्रो देखिरहेछ। यता दाइले ड्राइभिङ गर्नुभएको छ। दाइले आफू 9 वर्ष भइसक्यो है दाइ आएको, 9 वर्षको अनुभव चाहिँ सुनाउनु भएको छ, हामीलाई पनि सिकाउनु भएको छ होइन।
औ 9 वर्ष भयो। तिमीहरूले तिमीहरूको अनुभव पनि सुन्न पाइरहेछ नि त, नयाँ जेनेरेसनको अनुभवहरू।
हजुर, हल्का हाम्रो त त्यस्तै हो।
त्यति बुढो चाहिँ भएन नि त, म 9 वर्ष अगाडि भन्दाखेरि बुढो चाहिँ होइन।
लु ल दाइ, ल गाइजहरू, दाइ बुढो हुनुभयो कि होइन? भएन होइन, सिङ्गलले हुनुहुन्छ कसैले यसो होइन कमेन्ट गरिदिनुहोस्।
मिङ्गल गर्ने मन छ भने
मिङ्गल गर्ने मन छ भने कमेन्ट गर्नुहोस्, टक्क दाइ मलाई मन पऱ्यो भन्नुहोस् होइन।
मिङ्गल भन्ने त्यस्तो होइन, फेरि चिल भन्ने हो क्या, चिल टक्क चिल पारामा हिँड्ने हो क्या होइन।
चिल पारामा चाहिँ दाइलाई यसो मनपर्छ भने चाहिँ भन्नु, कमेन्ट गर्नु, म चाहिँ सेटिङ मिलाइदिन्छु है।
कुन चाहिँ सेटिङ? एन्ड्रोइड कि आइओएस हो? कुन चाहिँ सेटिङ हो?
तपाईँ कुन कुन उसले जान चाहनुहुन्छ त्यही अनुसारको होइन गाइज। अनुभव बताउनु भएको छ एकदम, हामीलाई पनि केही कुराहरू नयाँको नयाँ कुराहरू सिक्न पाइएको छ होइन गाइज।
तामा तामा भने के रे?
तामा तामा भनेको चाहिँ संजोगले भेट हुनु होइन, संजोग बस
संजोग बस भेट हुने नै भयो, खाने नै भयो, जे नै हुने क्या।
भेट हुने भयो। अब खाने जे पनि भयो तामा
तामा तामा दे आत्ता नै भने चाहिँ कस्तो संजोग बस भेट भयो। यो प्लान बिना हुने कामहरू के एकदमै एकदमै अङ्ग्रेजी भन्छ नि अनएक्सपेक्टेड हुन्छ नि, कुनै सङ्कल्पै नगरेको के।
भेट भयो है। अनएक्सपेक्टेड हजुर
कन्टेन्ट भन कन्टेन्ट भन भन्छ, के हो कन्टेन्ट भनेको?
भाइ गाइज, नेपालीमा चाहिँ कन्टेन्टलाई चाहिँ नेपालीमा के भन्छ कमेन्ट गर्नु गाइज, मलाई थाहा भएन, आउँदैन क्या।
के भन्छ क्या कन्टेन्ट?
हाम्रो नेपाली भाषा कस्तो छ भन्दाखेरि नेपाली भाषा कस्तो छ भने अलिकति चाहिँ ऊ चाहिँ इङ्ग्लिस वर्डहरू युज गर्नाले सबै त्यसमै भइरहेछ क्या।
अहिले इङ्ग्लिस युज गर्नलाई भने इङ्ग्लिसै प्रयोग गरिरहेको छ तिमीले, इङ्ग्लिस प्रयोग गर्नलाई अङ्ग्रेजी प्रयोग गर्दा भन न त।
अङ्ग्रेजी भन्न नेपाली।
हाम्रो नेपाली भाषा बिग्रियो अङ्ग्रेजी युज गर्नाले भनिरहेको छ कि आफै युज गरिरहेछ, आफै प्रयोग गरिरहेछ। पहिला आफू कम प्रयोग गरेर नि त ठ्याक्कै भन्नु प्रयोग गर्नु पऱ्यो क्या।
त्यो बोल्दा बोल्दै अटो होइन त्यो
मलाई त्यस्तो लाग्छ कि मेरो भाषाहरू भनेको, म अघि भने भाषा भनेको के काम हो भाषाले, त्यो काम चाहिँ गर्नुपर्छ। तर कुन भाषालाई न्याय दिइएछ त नि, न्याय दिने तरिकाले चाहिँ बोल्न सक्नुपर्छ जस्तो लाग्छ क्या। म नेपालमा गएर अहिले जापानिज बोलेको छु भने भाषालाई बुझाउन सकेको हुन्छ, तर यो जापानमा अलिअलि जाने कुरा म नेपालमा गएर प्रयोग गर्ने त बुझ्दै बुझ्दैन नि त।
बुझ्दै बुझ्दैन हो।
नेपालमा चाहिँ नेपाली भाषा प्रष्ट बोल्न सक्नु पर्यो क्या।
हामी नेपाली भाषा प्रष्ट बोल्न सकिँदैन नि त लगभग होइन।
आफूले प्रष्ट बुझेर आफूले बुझेको कुरा अर्कालाई भन्न सक्नु पऱ्यो, अर्का जाने कुरा हामीलाई सिकाउनु पऱ्यो क्या। यस्तो भयो भने भाषाको न्याय भयो के। हामीले अहिले भाषालाई न्याय दिनै सकिरहेनौँ के, न अङ्ग्रेजीलाई न्याय दिएछौँ होइन।
दिएछौँ न नेपालीलाई दिइएछ।
अङ्ग्रेजी नेपाली कलाकारहरू हुन्छ नि जुन हिरो हिरोइनहरू ठ्याक्कै अङ्ग्रेजी नायक नायिकाहरू होइन, ए यसरी आउँछ होइन।
हजुर
हो किनकि हामीले बान्नैमा पऱ्यो क्या।
अच्छा
हाम्रो हिरो हिरोइनहरूको अब हेरेर आउँछ अन्तर्वार्ता होइन, भन्न त इन्टरभ्यू भने चाहिँ अन्तर्वार्ता हेरेर आउँछ होइन।
त्यही त्यही भयो क्या।
अनि अन्तर्वार्तामा बोलिरहेको हुन्छ कि अङ्ग्रेजी न अङ्ग्रेजी भाषालाई न्याय दिएको हुन्छ न नेपाली।
न नेपालीलाई
I go there come the bed so त्यसपछि मैले भात खाएँ बट I don't like दाल रे क्या। के बोल्या यार। त्यो अङ्ग्रेजीमा बस्ने त्यो ब्रिटिस बस्ने मान्छेले हेऱ्यो भनेपछि अङ्ग्रेजी कति बिजो गराएको होइन, के भन्छ होला कि त्यो अङ्ग्रेजी बोल्ने मान्छेले।
हो।
न नेपाली बुझ्ने मेरो आमाले बुझ्छ फेरि, न अङ्ग्रेजी बुझ्नेले बुझ्छ कि। हामी बिचकाले त बुझ्ने भइयो कि होइन।
अहिलेको जेनेरेसनले नै
अङ्ग्रेजी पुरै पुरै बुझ्नेले न नेपालीले बोलेको बुझ्छ, न पुरै नेपाली बुझ्नेले न त्यही नेपाली बोलेको बुझ्छ क्या। न नेपाली राम्रोसँग बोल्ने न अङ्ग्रेजी राम्रो क्या।
ल अङ्ग्रेजी
मैले भाषालाई सबलाई सम्मान गर्छु क्या। अङ्ग्रेजी भाषा जान्न एकदम राम्रो हो, एकदम मलाई एकदम लाग्छ। तर त्यो भाषा जानेछु भन्दैमा बिच बिच नेपाली नै मिसेर हालेर त के कुरा कसरी बुझ्नु भयो क्या।
एकदम हजुर
तर बिच बिचमा यस्तो भयो क्या, भाषाहरू भने आगन्तुक शब्दहरू हुन्छन् क्या। जस्तो अनि त्यो भाषालाई चाहिँ प्राथमिकता दिनुपर्छ क्या, माया गर्नुपर्छ क्या।
हजुर भाषाले
भाषा छ र तिमी हामीसँग के नाता छ क्या।
एकदम त्यही नाता भयो त।
भाषा छैन हामी यहाँ उहाँको म्यानमारमा बस्ने नेपालीहरू छन् नि त, नेपाली भनेर मात्रै भने त्यहाँको भाषा मिल्छ र कति प्यारो हुन्छ क्या।
हो
तर त्यही म्यानमारमा बस्ने अरू होस् भाषा मिल्दैन, वास्तै हुँदैन क्या। अहिले तिमी नेपालमा तिमी कहाँको म कहाँको, हामी जोडिएको नेपालको हो, त्योभन्दा नि भाषाले नजिक बनाएको क्या।
नेपालको भाषाले
नेपाली हुन्थ्यो तिमी अङ्ग्रेजी बोल्ने हुन्थ्यो भने चाहिँ नै मिल्दैन क्या, आत्मीयता नै जोडिँदैन क्या।
मिल्दै मिल्दैन त्यही त एकदम एकदम
त्यो भएर भाषा चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ क्या। भाषालाई भाषा छ सब छ।
गाइज सबैजनाले गर्नुहोस्।
आमा र हाम्रो भाषा जुन भाषामा आमाले हामीलाई सिकाउनु त्यही भाषामा आत्मीयता बढ्छ नि आमासँग। अब गएर म जापानिजमा कति आमालाई मिठो मिठो कुरो बनाए आमालाई मतलब हुन्छ, तर नेपालीमा आमा जान भने नि आमालाई त्यही प्यारो हुन्छ।
हुन्छ हुँदैन नि है, कति प्यारो हुन्छ त्यहाँ
तर जापानिजमा कता मिठा मिठा शब्द हालेर आमालाई भनौँ
जति प्लेटफर्म लगाएर युज गरे पनि होइन।
आमाले जापानिज नै जाने नि क्या। तर त्यो हुँदैन, किनकि आमाले सुरुमा के सिकाउनु भयो त्यही नै आमालाई प्यारो लाग्छ र मलाई नै आमाले जे सिकाउनु भयो त्यही नै प्यारो लाग्छ क्या।
त्यो
भाषा भन्ने चिजहरू त्यस्तो हो। यो मैले आफै बुझेको अनुभव हो, तिमीहरूलाई कस्तो लाग्छ भनौँ।
होइन एकदम एकदम बोल्नु चाहिँ भाषा त आफ्नो चाहिँ बिर्सिन चाहिँ हुँदैन।
तर म जापान आएपछि भाषामा चाहिँ एकदम धेरै मेरो लगाव बढ्यो क्या।
हजुर
भाषाले चाहिँ धेरै परिवर्तन गराउँदो रहेछ क्या जापान। म नेपाल आउँदाखेरि त्यति साह्रो नेपाललाई वास्ता नै गर्नु थिएन होइन, अझ नि त्यति साह्रो त गरेको थिएन। तर यहाँ आएपछि चाहिँ भाषा सिक्दाखेरि त भाषाले मान्छेलाई त आत्मा जोड्दो रहेछ नि त, एक अर्काकोलाई महसुस गर्दो रहेछ क्या भाषाले। त्यो एकछिन
ल गाइस अब चाहिँ हामी गाडी पार्किङमा
ल त्यही छ, मैले आएलाई झरे पार्किङमा छिरेको। ल ल
गाइस गाडी चाहिँ टन्नै छ होइन, यो साक्रा फुलेको भएर पनि होला फुलेर आएको धेरै होइन।
मजाले नै हो नि।
त्यस्तै यो यता हुनुहुन्छ भेना, हाम्रो भेना श्री चाहिँ उता हात हल्लाउँदै बस्नु भएको छ।
कहाँ राखेको छु गाडी?
आज भेनाले चाहिँ खलासी बन्नुभएको छ।
ए भाइ कहाँ हो पार्किङ गर्ने भन त? पैसा मात्र दिन्छ भन्थे गरी नेपालमा।
आसेको दिदी ल्याउनु पर्ने कति महँगो भनेर क्या अहिले मैले भनेको थिएँ नि, ताकाइदिएस् ने भनेर नि। आसेका ल्याउनु भयो कहाँ जान्छ पैसा भनेर निउकै गर्नुहुन्थ्यो नि। आसेका दिदीले भयो निउकै गरिदिनु गरे, हामीले निउकै गरेको नि।
आजको दिदी त्यही भन्छ कि ल यता हाम्रो भेनाश्रीले चाहिँ खलासी गर्नुभएको छ आज।
टाढो रहेछ नि यार।
भेना खलासी गर्न कतिको गाह्रो छ?
लास्टै गाह्रो हुने ल।
हो स्यालेरी कति हो?
यहाँ स्यालेरी 10,000।
हजुर। Oh my God.
खाइपी हातमा लगाइदियो अनि।
ल भेनाले चाहिँ खलासी खत्रै गर्नुभएको छ कडै। गाई अब चाहिँ हामी गाडीबाट निस्किसकेका छौँ।
डेस्टिनेसन
अब फाइनली हामी युवाकुनी आइसक्यो। यो चाहिँ एकदम यामागुचीको फेमस फुल हो होइन, काठको कपालै छ, दामी छ होइन। तर एकदम अहिले यो साकुरा फुल त चाहिँ एकदम फेमसै हुन्छ यहाँ, किनकि एउटा के अरे पर्वै जस्तै हुन्छ होइन। यस्तो गाडीहरू टन्नै छ कि पुरा यो घुम्न आएको चाहिँ टन्नै छ क्या गाडी, हेर्न सक्नुहुन्छ होइन। दामी बब्बालै छ। अझ उता साकुरा फुलेपछि त एकदम क्या। मैले पनि नेपाल चल्दा चाहिँ यो फुल युट्युबमा हेरेको थिएँ, एकदम बब्बाल लाग्थ्यो, आउन मन चाहिँ थियो। तर अहिले चाहिँ यसै त तिनचोटि भइसक्यो म आएको चाहिँ होइन गाइज। एकदम दामी बब्बालै छ गाइज। अब सबैजना भएर सँगै जानेछौँ। यता एउटा यो गाडीबाट चाहिँ मान्छे झर्न अझै बाँकी छ। गाइज फुल चाहिँ काठै काठको होइन, काठको र ढुङ्गाको मात्रै होइन, खतरा छ पुरा बनाउनु चाहिँ होइन।
गरिरहेको हो।
काठ र ढुङ्गा मात्रै। गाइज हामी टिकट काटिसक्यो सबैजनाले होइन। अब अगाडि हिँडिरहेको छौँ, अब जान्छौँ होइन, खतरा हुन्छ।
यो चाहिँ
यो पुल चाहिँ 100 वर्षभन्दा पनि बढी भइसक्यो पुल है। अहिले खिचाउँ लाग्यो होइन गाइस, दामी छ पोपा। हाम्रो प्रियङ्का कार्की दिदी हुनुहुन्छ होइन गाइस, मोडल प्रियङ्का कार्की भागिहाल्नु भयो। ल गाइस हाम्रो टिमहरू प्रियङ्का कार्कीजी यता,
त्यसो नभन न किन हो र?
दिदी भेना नानीलाई बोकेर हो।
नानी बोकेर आएको, छोरी बोकेर आएको।
ए नानी सुती छु नि अस्ति त, तर मैले चाहिँ छेउन हुँदैन अहिले, किनकि म बिरामी भएको छु नि त हल्का, त्यही भएर।
छोरीको
दामी छ गाइस होइन, बब्बालै। 100 वर्ष पुरानो फुल चाहिँ हो यो, काठै काठको र ढुङ्गाको मात्रै होइन, एकदम दामी बनाएको छ। अनि पछि के अरे बब्बाल नै छ होइन। जापान यामागुचीको एकदम फेमस फुल भनेर चाहिँ चिनिन्छ होइन। अनि पछि साकुरा फुलेको बेला चाहिँ एकदम बब्बालै हुन्छ कि यो ठाउँ, अनि त्यही भएर धेरै मान्छेहरू चाहिँ घुम्न आइरहेको हुन्छ होइन। यता भुवन सोल्टेलाई चाहिँ पुरा चिलमा टिकट काटेर होइन
टिकट पौडी खेल्ने होइन, पौडी खेल्ने भने
जाउँ पौडी खेल्न। नेपालीहरूले चाहिँ सबैले उता फोटो खिच्दैछन् होइन, हामी चाहिँ यता अगाडि आएको छ। हल्का झ्याउल पनि लगाइरहेको छ। घुम्न आउँदा पनि खोइ यस्तो दामी ठाउँमा आउँदा नि किन झ्याउ लगाइरहेको छ आज मलाई, हल्का बिरामी भएर पनि होला। गाइस यहाँ चाहिँ के मान्छे आयो है, यस्तो सेना जस्तो छ त। हजुर के मान्छे के हो नि,
कता बस्ने?
कता बस्ने?
तिम्रो मोबाइल दिएको
फाइनल गाइस आज लास्ट डे भिड छ, साकुरा दामी छ, अनि मान्छे टन्नै छ यता होइन। अब अलिअलि हामी फोटासोटा खिचिसक्यो, फोटा भिडियो पनि अलिअलि बनाइसक्यो होइन। दामी छ दामी, मान्छे टन्नै छ क्या गाइस होइन। आज त्यो भएर पनि हो, अब के अरे यो टाइममा चाहिँ यहाँ साकुरा फुल्छ, त्यही भएर नि टन्नै मान्छे हुन्छ। यहाँ चाहिँ साकुरा खतरा दामी फुल्या रहेछ, यत्तिको चाहिँ उता हुनुपर्ने होइन। यता यहाँ नेपालीहरूले हाम्रा चेलीबेटीहरूले चाहिँ धेरैले खालि हजुर
रोशन यहाँको आइसक्रिम लास्ट हो नि जापानको
हो होइन, यहाँ चाहिँ हाम्रो चेलीबेटीहरूले खालि भिडियो र फोटो खिच्यो त खिच्यो भनेर यहाँ दिमाग खराब गरिरहेको छन् मेरो चाहिँ, किन आएछ। त्यही भएर चाहिँ यिनी चेलीबेटीहरूसँग चाहिँ मलाई हिँड्नु मन लाग्दैन क्या होइन। यहाँ हाम्रो एउटी बढी चेली हुनुहुन्छ, फोटो र भिडियोलाई जति भए पनि नपुग्दिनु होइन।
छौरा छौरीबाट ल्यायो नि।
कस्तो छ
झन् चिसो खाके
त्यहाँ बसेर
Don't climb लेखेर हालिदिइसक्यो। कोही न कोही त चढ्छ नि त्यहाँ।
यहाँ हाम्रो फोटोग्राफर भेनाले चाहिँ खतरा फोटो खिच्दै हुनुहुन्छ होइन, प्रायः कसरी हुन्छ भनेर भिडियो पो रहेछ। उता दाइ र दिदीको चाहिँ गफा गफी चलिरहेछ, दिदीले उता नानी बोकेर हिँड्नुभएको छ होइन, भेना पछाडि म चाहिँ भलगर होइन, भलग हान्दै टक्क लाएर होइन गाइज, भोटेहरूको पारा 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 गरिरहेछन्। किन यहाँ चाहिँ दामी दामी गाइज। यो चाहिँ 100 वर्ष पुरानो पुल हो है, पुरा काठको र ढुङ्गाको मात्रै। हजुर देख्नुभयो गाइज, फेरि पनि भिडियो चाहियो अरे। अनि फोटा पुरै यहाँ मेरो आइफोन 15 प्रो म्याक्सको स्टोरेज नै पुरै फुल भइसक्यो होइन गाइज, फेरि पनि अझै पुगेन अरे क्या, त्यत्रो खिचिदिँदा पनि पुग्दैन गाइज। अब मैले पछाडिको चाहिँ धेरै खिचिसकेँ होइन, अब अगाडिको भिडियो बनाउँछु अगाडिबाट होइन।
अहिले बन्द गर न।
दिदी ब्युटिफुल दिदी, प्यारी दिदी होइन, तर हाइट त बराबर छ दिदीको र मेरो। आज चाहिँ पुरा त्यो
होइन कि यहाँ धेरै मान्छे छन्, राम्रो देखिन्छ रोशन।
खतरा छ यता चाहिँ, दामी छ गाइज। यता चाहिँ साकुरा पनि होइन, बब्बाल गाइज।
ल
यस्तो ठाउँमा चाहिँ आउनुपर्छ है घुम्न। हजुर
मान्छे धेरै खालको दामी आउँछ। म यसरी पछाडिबाट हिँड्छु।
एकछिन है गाइज, यो दिदीको मोटी दिदीको म भिडियो बनाइदिन्छु ल। पारा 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 गाइज, मान्छे चाहिँ टन्नै छ आज चाहिँ होइन, एकदम रमाइलो छ यता चाहिँ। एउटा के अरे पर्व फेस्टिभल जस्तो नै भइरहेको छ होइन, एकदम मान्छे पनि टन्नै छ, रमाइलो एकदम बब्बालै भइरहेको छ होइन। सबै क्युट क्युट। हजुर दिदीहरू खोइ कता अगाडि पुग्नु भयो कि?
तिम्रो टिकट तिमीसँग छ?
गाइस दामी छ, दामी है, क्या दामी छ
कानमा लाउनु भनेको थियो दिदीले, आउ त उहाँ हेरौँ।
यता चाहिँ होइन, बब्बालै छ ठाउँ। यता जान लाग्यो हामी अब। दिदी खै कता जानुभयो? दिदी भेट्न चाहिँ कता जानुभयो खै? सामानहरू के के छ खै होइन, हेर्न चाहिँ। आज चाहिँ एकदम दामी बब्बाल नै भइरहेको छ गाइस होइन। पुरा मान्छेहरू पनि टन्नै छ क्या छन। आज आइतबार बिदा पनि हुन्छ होइन, यता खाइसहरू बिदा भएर पनि मान्छे टन्नै आएको होला। एकदम रमाइलो वातावरण छ होइन, वातावरण रमाइलो। तर यता हाम्रो टोलीहरू चाहिँ कता हराउनु भयो खै। यता भिडियो फोटो खिच्दाखेरि हामी हराए जस्तो भयो होइन। सबै चाहिँ साकुरा मुनि बसेर खाना खाने रिङ ऊ चाहिँ छ क्या यहाँ जापानमा चाहिँ। हेलो गाइस, अब हाम्रो खाना खाने भयो।
मलाई मेरो अनुमति बिना देखायो।
यहाँ अन्जु दिदी रिसाएर यहाँ फोटो हाल्दैन भने रिसाएर मसित फायर हुनुभएको छ। यता भेना हो, ल भेना एउटा डाइलग हानिदिनु त फेरि। यता दिदी, यता दाई, यता हाम्रो तोर्पे
तोर्पे अरे।
होइन, सेलरोटी बनाएर ल्याउनु भएको छ गाइस।
कसले बनाएको होला?
यसरी होइन खाना चाहिँ अब भाग लागेको छ होइन। अन्जु दिदी जतिको नराम्रो मान्छे मलाई अहिले चाहिँ कोही लाग्नै छोड्यो क्या, एकदम खत्तम दिदी।
त्यस्तो भन्ने होइन कि
भाइलाई माया चाहिँ नगर्ने दिदी, मेरो दुश्मन, हाम्रो दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
भिडियो बनाउनु भने तिमीले बनाउ न।
अनि बनाउँदिनँ।
के खाएको सोल्टै तोर्पे?
यो के भन्छ यसलाई भन्न त ल।
यो नेपालीमा सेलरोटी र अचार,
अनि इङ्ग्लिसमा चाहिँ
ल यसरी बनाउँ न, यसरी गिलासले भनेको क्या, यसरी कसले भिडियो बनाउने?
इङ्ग्लिसमा चाहिँ थाहा छैन।
यसरी
दाइले कोक खोल्नु भयो, कोक हो कि यो रेड लेभल ए ब्ल्याक लेभल हो दाइ?
को कानमा दाइ
जे खाने।
दाइ गाइस अब हाम्रो खानपिन प्रोग्राम पनि सकिसक्यो है, अब घुमफिर पनि सकिसक्यो।
छिटो समाति हालौँ न ला।
अलि धेरै चिसो भएको कारणले चाहिँ अब हामी लगभग निस्किन्छौँ, अनि चिसो पनि भइगयो। अनि बेलुका फेरि 6 बजीदेखि काम पनि छ, अनि त्यही भएर पनि अब निस्किनुपर्छ। हाम्रो ब्युटिफुल दिदी अन्जु दिदी कहाँ पुगेर ब्युटिफुल।
तैँले
अब हामी चाहिँ निस्किनुपर्छ, किनभने बेलुकी पनि काम छ। अनि यो दिनभरि घुमेर फेरि बेलुका काममा जानु पऱ्यो भने मजा पनि आउँदैन र बिरामी मान्छे धेरै ताप पनि एकैचोटि गर्न पनि अलिक ठिक हुँदैन नि त। त्यसैले गाइज अब let's go, फेरि पनि आउनेछौँ हामी। यहाँ चाहिँ 3 चोटि भइसक्यो।
फाइनल गाइज दामी बब्बा छ। जाउँ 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 अब। फाइनल गाइज अब हाम्रो आजको चाहिँ टुर सक्यो होइन। अब म यसमा चाहिँ ब्लग इन्ड गर्छु। अब नेक्स्ट भिडियो भेटौँला। ओके गाइज, धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिएकोमा। Okay love you guys. Next भिडियोमा भेट्नेछु। अब सायद अलिक छिटो छिटो भिडियो हाल्छु जस्तो लागिरहेको छ। Okay guys, let's go, bye bye.